दर्शकवृन्द, असोजको 13 गतेदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरूले बक्स अफिसमा आज 2 हप्ता यानि कि 14 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा फिल्मको सुरुवाती 11 दिनको अफिसियल बक्स अफिस कलेक्सन, साथै 12औं र 13औं दिनको इस्टिमेट बक्स अफिस कलेक्सन र आज 14औं दिनको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र बलिदानको। दर्शक महानुभावहरू, सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको यो फिल्म पहिलो दिन नेपालभरि 244 सोचका साथ प्रदर्शनमा आएको थियो। यो फिल्मले दर्शकहरूबाट मिश्रित प्रतिक्रिया पाए लगत्तै भोलिपल्ट नै 213 सोमा झरेको थियो भने अहिले यो फिल्म जम्मा 70-80 सोचका साथ प्रदर्शनरत छ। 13 गतेदेखि प्रदर्शनमा आएका तीन नेपाली फिल्म मध्ये सबैभन्दा बढी सो प्राप्त गरेको फिल्म यति बेला सबैभन्दा कम सोच प्राप्त गरिरहेको छ। यद्यपि फिल्मले बक्स अफिसमा आफ्नो पकड भने कायमै राखेको छ। हुन त सुरुवातका दिनदेखि नै कमजोर कमाई गरेको फिल्मले वर्ड अफ माउथ मिक्स आएपछि एक दुई दिन ड्रप लिएको थियो, तर चलचित्रले बक्स अफिसमा भने फेरि पिकअप लिएर स्टेडी तरिकाले चलेको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने समीर भट्ट, सुगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो एक्सन ड्रामा जनरमा आधारित फिल्मले चलचित्र विकास बोर्डका अनुसार पहिलो दिन 57,19,000को ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 11 दिनमा 4 करोड 42 लाख रुपियाँको कमाई गरेको छ। चलचित्रको 12औं र 13औं दिनको आधिकारिक कमाई सार्वजनिक भएको छैन। यद्यपि फिल्मले हिजो 13औं दिनसम्म आइपुग्दा 4 करोड 70 देखि 75 लाखको कमाई गरेको छ। चलचित्रको बक्स अफिसमा आज 14औं दिन चलिरहेको छ। आज आइतबार वर्किङ डे भएका कारणले चलचित्रले मर्निङको सोमा जम्मा 10 देखि 15% को ओभरअल अकुपेन्सी लिइरहेको छ। चलचित्रको दिउँसोदेखि अकुपेन्सी बढ्ने अनुमान गरिएको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज अहिलेसम्मकै कम कमाई यानि कि 10 देखि 15 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 6 करोड माथिको लगानीमा तयार भएको बलिदानले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 14 करोडको कमाई गर्नुपर्ने हुन्छ। चलचित्रले अब आफ्नो बजेट जति पनि कमाई गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ। अब कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा चन्द्रकुमार दोङ र डिबी मोक्तानको कथा रहेको यो फिल्म पहिलो दिन नेपालभरि 144 सोचका साथ प्रदर्शनमा आएको थियो। पहिलो दिनै सबैभन्दा धेरै सो पाउने मध्ये दोस्रो नेपाली फिल्म उक्त दिन थियो। केही दिन अगाडि यो फिल्मको सोजहरू हत्तै घटेर 77 हाराहारीमा पुगेको थियो, तर चलचित्रको वर्ड अफ माउथ निकै नै पोजिटिभ भएका कारणले फिल्मको सोच फेरि बढेर दोस्रो स्थानमा आइसकेको छ। हुन त सबै फिल्मको सोजहरू कान्ताराले ओगटेको छ। चन्द्रकुमार दोङ र डिबी मोक्तानको कथा रहेको यो फिल्मले तामाङ संस्कृतिको कथावस्तु उठान गरेको छ। चलचित्र कमेडी सोसल ड्रामा जनरमा निर्माण भएको छ। फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। फिल्ममा धीरज मगर, उपासना सिंह ठकुरी, श्यामा श्री शेर्पा, केदार घिमिरे, प्रकाश सपुत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले पहिलो दिन जम्मा 18,96,455 रुपियाँको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 11 दिनसम्म आइपुग्दा यो फिल्मले बक्स अफिसमा 2 करोड 85 लाखको कमाई गरेको विकास बोर्डले जनाएको छ। फिल्मले बक्स अफिसमा हिजो 13औं दिनसम्म आइपुग्दा झन्डै 3 करोड 20 देखि 25 लाखको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 14औं दिन चलिरहेको छ। आज आइतबार वर्किङ डे भएका कारणले यो फिल्मले पनि मर्निङको सोमा जम्मा 15 देखि 20% को ओभरअल अकुपेन्सी लिइरहेको छ। दिउँसोसम्म आइपुग्दा फिल्मको अकुपेन्सीमा वृद्धि हुने अनुमान गरिएको छ। चलचित्र माइती घरले पनि बक्स अफिसमा आज 10 देखि 15 लाख हाराहारीकै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 4 करोड माथिको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट मात्रै आफ्नो लगानी उठाएर हिटको भर्डिक्ट प्राप्त गर्न 10 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रकाश सपोत, हरिहर शर्मा, दिव्यदेव पन्त, प्रियङ्का कार्की लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दर्शक महानुभावहरू, कमेडी सोसल ड्रामा जनरमा आधारित चलचित्रले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। पहिलो दिन जम्मा 134 सो प्राप्त गर्दै सबैभन्दा कम सो प्राप्त गर्ने रेकर्ड बनाएको यो फिल्मले पछिल्लो दिन भने तीन फिल्म मध्ये सबैभन्दा बढी सोज होल्ड गरेर राखेको छ। चलचित्रको समीक्षा राम्रो आएकै कारणले फिल्मले यति सो होल्ड गरेको हो। चलचित्र विकास बोर्डका अनुसार पहिलो दिन झन्डै 24,85,000को कमाई गरेको यो फिल्मले सुरुवाती 11 दिनमा बक्स अफिसमा 3 करोड 90 लाखको कमाई गरेको छ। चलचित्रको 12औं र 13औं दिनको आधिकारिक कमाई सार्वजनिक नभए पनि फिल्मले हिजो 13 दिनसम्म आइपुग्दा 4 करोड 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 14औं दिन चलिरहेको छ। मर्निङको सोमा 15 देखि 20% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा पिकअप लिने देखिन्छ। फिल्मले आज बक्स अफिसमा आइतबार वर्किङ डेको दिन पनि स्ट्रङ होल्ड बनाएर राख्न सफल भएर झन्डै 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोड आसपासको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको भर्डिक्ट प्राप्त गर्न 7 करोड रुपैयाँको ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तीनवटा फिल्म हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली तीनैवटा चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।